भर्खरै विवाह गरेका एलिना र बिष्णु विवादमा सामाजिक सञ्जालमा चर्को आलोचना। गायिका एलिना चौहानले हालै आफ्नो प्रेमी बिष्णु सापकोटासँग धुमधामले विवाह गरिन्। उनको विवाहसँग सम्बन्धित भिडियोहरूले टिकटक र युट्युबमा राम्रैसँग रङ्गिएको छ। आफूले रोजेको जीवनसाथी पाउँदा दुवैजना निकै हर्षित देखिन्छन्। एलिना र बिष्णु हरेक दिन जसो सामाजिक सञ्जालमा छाइरहेका छन्। यस्तो देखिन्छ कि उनीहरू गसिप बजारसँग अभ्यस्त छन् र यसमा नै रमाइरहेका छन्। बिहे लगत्तै बागलुङ पुगेपछि बिष्णुले बिना हेलमेट बाइक चलाउँदै एलिनालाई पछाडि राखेपछि विवाद भयो। सेलिब्रेटीका श्रीमानले हेलमेट नलगाउँदा पनि हुने हो भन्दै चर्को आलोचना भएको थियो। अहिले फेरि एलिनाले बिष्णुको खुट्टा ढोग्दै पैसा मागेको भिडियो भाइरल भइरहेको छ। यसमा चौतर्फी आलोचना पनि भइरहेको छ। एलिनाले बिष्णुको खुट्टा 2 मिनेट भन्दा लामो समयसम्म ढोगेकी छिन्। एलिनाले खुट्टा ढोग्दा बिष्णुले 5, 10, 20 को नोट दिएको देखिन्छ। एलिनाले खुट्टा ढोग्दै पैसा मागिरहेकी छिन्। बिष्णु उनलाई निरन्तर पैसा दिइरहेका छन्। यो विषयलाई लिएर अहिले सामाजिक सञ्जाल गरमाएको छ। त्यसमाथि एलिना जस्तो सेलिब्रेटीले श्रीमानको खुट्टामा पसारिएर पैसाको लागि हात थापिरहेको दृश्य धेरैले पचाउन सकिरहेका छैनन्। कतिले यसलाई नौटंकीको संज्ञा दिएका छन् त कतिले कलाहीन पुरुषत्व प्रदर्शनको। केहीले चाहिँ श्रीमान र श्रीमतीको निजी चाहनामा गरिएको कुरालाई इस्यु बनाइरहनु नपर्ने भन्दै बचाउ पनि गरिरहेका छन्। यो विषयमा एलिना र बिष्णुले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्।